देशको नामै बिर्सन बेर छैन, आफ्ना बाउबाजे पुर्खाहरूलाई बिर्सन बेर छैन। बाहिरको विदेशीहरूको लय लयमा त्यहीँको तस्बिर हेरेको छ, त्यहीँको छ। अहिले तपाईँ तिनका गाउँको तस्बिर हेर्नुहोस् न, बरु जमिन बिग्रिएको छ, बाँझो जमिन भएको छ, सडक बनेको छ, खानेपानी बनेको छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म प्रयास धानुक। आज म संवादमा कुराकानी गर्दैछु नेकपा एमालेका नेता पूर्व सांसद डाक्टर खेम प्रसाद लोहनीसँग म संवाद गर्दैछु। विशेष गरी सरकारले अध्यादेश ल्यायो, अध्यादेश अब के हुन्छ, राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट यसलाई पास गर्नुपर्ने चुनौती सरकारको अघि छ। सरकारसँग यथेष्ट रूपमा अहिले बहुमत राष्ट्रिय सभामा देखिँदैन। ऊ जोडबल गरिरहेको छ कुनै पनि हालतमा यदि उपेन्द्र यादवले साथ दिएको खण्डमा हुबहु एज it is जे छ त्यही कपी पेस्ट भएर पास हुनेछ। तर यदि उपेन्द्र यादव लगायतका अन्य सत्ता बाहिर या भित्र रहेका दलहरूले जसरी असन्तुष्टि व्यक्त गर्नुभएको छ, उहाँहरूले साथ नदिएमा भने सरकार प्रतिस्थापनमा जानुपर्नेछ। त्यो भनेको सरकार दुई कदम पछाडि जानुपर्ने अवस्था छ। यस्तो परिस्थितिमा प्रधानमन्त्रीमाथि लक्षित विपक्षीहरूको आक्रमण के होला? जसरी उहाँहरू लगातार सदनमा अभिव्यक्त गरिरहनु भएको छ कि यो सरकारले ल्याएको अध्यादेश फिर्ता लिनुपर्छ, त अर्कोतिर सरकार जबरजस्त रूपमा अहिले विशेष गरी एमालेको नेतृत्व छ, यो गठबन्धनमा चाहिँ कङ्ग्रेस सदनका ठुला दुई दल एक ठाउँमा उभिएको अवस्थामा आम जनतामा एक किसिमको सनसनीपूर्ण वातावरण बनाइएको छ। यो सरकार बाको शासन हो, यो शासनमा तानाशाह भयो, स्वेच्छाचारी भयो र निरङ्कुशता झल्किने गरेर सरकार अगाडि बढेको हो कि भन्ने देखिन्छ। त्यसको उदाहरण हिजो सदनमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर संवादमा पनि देखिन्थ्यो। प्रधानमन्त्री जवाब कम, प्रश्नोत्तरमा चाहिँ जवाबमा पनि उहाँ क्वेसन गरिरहनु भएको थियो। विशेष गरी वर्षमान पुनले अर्थतन्त्र सुधार नभएको कुरा गरेसँगै तपाईँ पनि पूर्व अर्थमन्त्री, तपाईँले के गर्नुभयो, तपाईँको तथ्याङ्क हेर्नुहोस्, अहिलेको तथ्याङ्क हेर्नुहोस्, आकाश जमिन फरक छ भनेर प्रधानमन्त्रीले प्रतिप्रश्न गर्नुभयो। त्यस लगत्तै अन्य सांसदहरूले बोल्नुभयो, ती सांसदहरूलाई पनि त्यस्तै भयो। खास गरी एकीकृत समाजवादी पार्टीका सांसद प्रकाश ज्वालाले भन्नुभयो भौतिक पूर्वाधारको अवस्था यस्तो छ उस्तो छ, अनि तपाईँ पनि त पूर्वाधार मन्त्री हुनुहुन्थ्यो, के चाहिँ लछार पछार लाउनुभयो भनेर उल्टा सोधिदिनु भयो। अनि अन्त्यमा चाहिँ प्रभु शाहले भन्नुभयो यो देश पुरै रित्तियो, सबै विदेश गए, विदेशमा यो छ त्यो छ। त्यसपछि भन्नुभयो तपाईँले सबै कुराको आन्सर दिइसक्नुभयो, मैले के दिनु पर्यो। बडो हाँसी ठट्टा एक किसिमको ठट्यौली पारामा चाहिँ प्रधानमन्त्रीले हिजो कार्यक्रम सकिदिनु भयो। यो अहिले जसरी सोसल मिडियामाथि सरकारले चाहिँ नियन्त्रण गर्ने तयारी गरेको छ, यो साँच्चीकै सरकारको यो कदमले समाज के अब सुध्रिन्छ, अनुशासित हुन्छ, नैतिकवान हुन्छ त? आज यावत विषयसँगै खास गरी राष्ट्रिय सभा र प्रतिनिधि सभा फगत एक किसिमको जनताका प्रतिनिधिहरूले त्यहाँ के बोल्ने, त्यसको एक्सर्साइज के गर्नु पर्थ्यो, कसरी चाहिँ यो संसदको मर्यादा कायम हुनु पर्थ्यो, त्यो किन हुन सकेन? र खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक एवं सांसद प्रवक्ता ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभा फगत एक किसिमको वृद्धाश्रम भयो, यो भत्ता तलब खाने ठाउँ बाहेक कार्यकर्ता भर्ती केन्द्र भयो, यसको औचित्य छैन र यसलाई खारेज गर्नुपर्छ भन्ने माग राखेसँगै र हिजो मात्र राष्ट्रिय सभाले उहाँको यो अभिव्यक्तिलाई खेद प्रस्ताव पास गरेको छ। योभन्दा ठुलो लज्जास्पद विषय के हुन्छ? यो त कनपटामा हानेको हो यो। तर अब नैतिक छ कि छैन, नैतिकता अब ज्ञानेन्द्र शाहीजीलाई सोध्नुपर्छ। आज यिनै विषयमा म कुराकानी गर्छु डाक्टर खेम प्रसाद लोहनीसँग। डाक्टर साहब स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुन्छ लोहनी सर?
आराम छु, एकदम ठिक छ।
सदन दुवै हेरिरहनु भएको छ,
हेरिरहेको छु सदनको गतिविधिहरू।
तन्नेरीहरू प्रतिनिधि सभामा, बुढ्यौलीहरू राष्ट्रिय सभामा भन्ने भाष्य अहिले बनाएर एउटा प्रचार सुरु गर्नुभएको छ। खास गरी यो शब्दको या भनौँ यो विवाद या यो अभिव्यक्ति जब बाहिर आयो, मान्य ज्ञानेन्द्र शाही जो जुम्लाबाट निर्वाचित राष्ट्रिय प्रजातन्त्रको सांसद, प्रजातन्त्र पार्टीको जिम्मेवार नेता हो, उहाँले के भन्नुभयो भने यो राष्ट्रिय सभाको औचित्य छैन, यो बुढाखाडा वृद्धाश्रम हो, यो वृद्धाश्रमको औचित्य छैन, यो तलब भत्ता खाने फगत एक किसिमको कार्यकर्ता भर्ती केन्द्र हो भनेर उहाँले अभिव्यक्ति गर्नुभएको छ। त्यस उप हिजो मात्रै राष्ट्रिय सभाबाट उहाँको यो अभिव्यक्तिलाई खेद प्रकट गर्दै प्रस्ताव पास भयो सर्वसम्मतिले।
फेरि उहाँ भन्नुहुन्छ तपाईँहरू खेद प्रकट गर्नुहोस् या जे पास गर्नुहोस्, हो नै त्यही, भन्ने नै त्यही हो, अझ पनि म भन्छु त्यो वृद्धाश्रम हो। यो अभिव्यक्ति कति म्याच्योर हो? एउटा प्रतिनिधि सभाको सांसदले अर्को सभाका सांसदमाथि गरेको कटाक्षलाई के भन्नुहुन्छ प्लिज?
अब यो संसदभित्र संसदीय मर्यादा कायम राख्नुपर्छ। संसदमा जाने जो सांसदहरू हुनुहुन्छ उहाँहरूले पनि आफूले के बोल्ने, संसदीय मर्यादालाई कसरी प्रयोग गर्ने, कायम राख्ने, कसरी चाहिँ संसदीय भाषाहरू, शब्दहरू, शैलीहरू त्यहाँ प्रयोग गर्ने, यो कुरालाई बुझ्नु पनि पर्छ र विषयवस्तु पनि जायज हुनुपर्छ त्यहाँ बोल्नको लागि। त्यस्तो हो। अब सांसदहरूले उहाँहरूले नै आफ्नो छविलाई कायम राख्ने हो, आफ्नो सम्मानलाई कायम राख्ने हो, जथाभावी बोल्नुहुन्न भन्ने मलाई लाग्छ त्यो। अर्को विषय तपाईँले अहिले भन्नुभयो जस्तै गरेर त्यो राष्ट्रिय सभाको बारेमा काम छैन भनेर जो भन्नुभयो भन्ने छ। अब यो अहिले आउनु भएको छ केही नयाँ साथीहरू, अलि नयाँ नयाँ, तर त्यो अव्यवहारिक कुराहरू पनि उहाँहरूले गरिरहनु भएको छ। उहाँहरूले विचारहरू अगाडि लिएर आउने, छलफल बहसमा उत्रिने स्वाभाविकै हो, तर अब त्यसलाई चाहिँ पुरा हुनै नसक्ने, लागू हुनै नसक्ने, व्यवहारमा आउनै नसक्ने यस्ता विषयहरूलाई लिएर आएर आफू एकदम स्टन्ट दिने, आफू प्रचारमा आउने त्यो काम मात्रै उहाँहरूले प्रचारको लागि गर्नुभएको भन्ने मलाई लाग्छ। अहिले जहाँसम्म राष्ट्रिय सभाको कुरा छ, झन्डै 8 वर्ष 9 वर्ष लगाएर हामीले संविधान निर्माण गऱ्यौँ। अन्तरिम संविधानदेखि लिएर हामीले छलफल गर्दै बल्ल हामीले 72मा आएर संविधान चाहिँ सबैले सर्वसम्मतिका साथ हामीले संविधानलाई जारी गर्ने काम गऱ्यौँ। आवश्यक थिएन भने संवैधानिक व्यवस्थै हुँदैन थियो। अब त्यसमा केही त्रुटिहरू छन् भने त्यसलाई हामीले संशोधन गरेर जान सकिन्छ। शासकीय संरचनाको बारेमा पनि हामीले त्यसको बारेमा पनि हामी छलफल गरेर जान सकिन्छ। तर जहाँसम्म यो राष्ट्रिय सभाको कुराहरू जो उहाँहरूले उठाउनु भएको छ, त्यहाँ युवा र वृद्धहरूको ठाउँ भनेर राष्ट्रिय सभा वृद्धहरू बस्ने होइन।
वृद्ध,
त्यहाँ राष्ट्रिय सभा त कस्तो हो भने एकदम परिपक्व मान्छेहरू, विज्ञहरू, आफ्नो क्षेत्रमा चाहिँ त्यहाँ चाहिँ विशेषज्ञता हासिल गरिरहेका जानकार मानिसहरू चाहिँ बस्ने कुराहरू हो। अर्को कुरा राष्ट्रिय सभा समावेशीको पनि आवश्यकता छ राष्ट्रिय सभामा, त्यो पनि दिन सक्छ, विशेषज्ञहरू पनि आउन सक्नुहुन्छ।
यो अभिव्यक्ति कति राजनीतिक रूपमा चाहिँ परिपक्व, म्याच्योर रहेछ?
तर छैन, यो राजनीतिक परिपक्व राजनीतिक अभिव्यक्ति पनि होइन, राजनीतिक रूपमा परिपक्व पनि छैन। अब राष्ट्रिय सभा त आवश्यक नै छ नि, त्यहाँ त विज्ञहरू बस्ने हो, उहाँहरूले प्रतिनिधि सभाबाट
उहाँले त यतिसम्म भन्नुभयो यी लम्पट हुन्, यी कार्यकर्ता हुन्, यी एसमेन हुन्, यिनको औचित्य र आवश्यकता छैन। जस्तो यो सन्दर्भ कहाँ उठ्यो भने सोसल मिडिया सम्बन्धीको विधेयक सरकारले राष्ट्रिय सभामा पुर्यायो र राष्ट्रिय सभाबाट त्यो पास भयो। यो विषयलाई लिएर उहाँहरू र विशेष गरी ज्ञानेन्द्र शाही यो आक्रामक रूपमा चाहिँ यी लम्पट, यी भनौँ न यी अब कार्यकर्ताहरू यी त झोले भए, यीको कामै छैन, यी वृद्ध वृद्धहरू भएको वृद्धाश्रममा भजन गाउन बाहेक के छ भनेर भन्नु
पास भयो। अब यो समाजमा एक थरी मानिसहरू समाजमा नियोजित अस्थिरता कायम गर्नको निम्ति तल्लीन छन्।
उहाँ अस्थिर चाहने व्यक्ति हो।
उहाँको अभिव्यक्ति पनि नियोजित अस्थिरताको एउटा प्रमाण हो। उहाँको अभिव्यक्ति पनि उहाँहरू आफू काम गर्न नसक्ने, अरूलाई दोष देखाउने, जहिले पनि रहिआएका स्थापित मूल्य मान्यताहरू जो छन्, सामाजिक संस्कारहरू छन्, तिनको विरुद्धमा जाने, नेपाली संस्कार, नेपाली मनोविज्ञान, नेपाली आवश्यकता भन्दा पनि बाहिरको त्योभन्दा विदेशीहरूले गरिदिएको हल्लालाई उहाँहरूले उचालेर हिँड्ने यो कामहरू गरिरहनु भएको छ र यो अस्थिरताको निम्ति हो उहाँहरूले गर्नुभएको।
यो त राष्ट्रिय सभा त यो त राजाको कालमा पनि थियो होइन र? बहुदल आइसकेपछि पनि राष्ट्रिय सभा त थियो,
त्यति बेला राष्ट्रिय परिषद के भन्ने थियो, राष्ट्रिय सभा नै चाहिँ थिएन, राज्यसभा स्थायी समिति के भन्नेहरू थियो, त्यस्तो थियो, संसद थियो, राज्यसभा स्थायी समितिहरू थियो र राजाको पालामा नै एउटा संयन्त्र थियो त्यो।
राष्ट्रिय परिषद हो त। आखिर त्यो पनि त थियो त, अहिले मात्रै भएको। राष्ट्रिय सभाको काम छ कि छैन सर?
अब यो त बहुदल आउने बित्तिकै
यो अहिले एउटा बहस छेडिएको छ, राष्ट्रिय सभाको औचित्य र आवश्यकता, यो आवश्यक छ या छैन?
आवश्यक छ, हामी छलफल गरेर जान सक्छौँ यसलाई। त्यसमा चाहिँ अरू केही अरू संवैधानिक व्यवस्थाहरू, अरू कानुनी प्रबन्धहरू गर्नुपर्ने छ भने, अरू संसदीय प्रबन्धहरू गर्नुपर्ने छ भने अरू प्रबन्धहरू गरेर जान सकिन्छ, कमजोरी छन् भने हटाउन सकिन्छ। तर यो राष्ट्रिय सभाको जुन संस्था छ त्यो संस्था नै आवश्यक छैन भन्ने कुरा होइन। अहिले आवश्यक छ, यसलाई कायम राख्नुपर्छ राष्ट्रिय सभालाई, बरु यसलाई प्रभावकारी बनाएर जानुपर्छ। र अब यो प्रचारबाजीका कुराहरू, अस्थिरता निम्त्याउने कुराहरू, यस्तो काम चाहिँ गरेर जान हुँदैन, समाजलाई भड्काउने दिशामा जानु हुँदैन हामीले।
अब सांसदहरू जिम्मेवार ठाउँमा पुगेकाहरू पनि यो अभिव्यक्ति दिनुहुन्छ।
सडकमा रहेका भुइँ मान्छेहरूको अभिव्यक्ति आम सर्वसाधारणको पनि तपाईँले हेर्नुभयो। म एउटा दृष्टान्त तपाईँलाई, 2-3 दिन पहिले पोखरामा एउटा बेलुन विस्फोटको घटना भयो, हेर्नुभयो होला।
हजुर हजुर,
त्यो घटनापछि समाजमा एक किसिमको सोसल मिडियामा अभिव्यक्त गर्नेहरू खुसी भएको देख्यो। पिक्चर राखेको छ, बम पड्क्यो या भनौँ त्यो पटाका विस्फोट भयो या जे हो त्यो, यस्ता घटनाहरू हुन्छन्। हेर्नुहोस्, किन आगलागी भन्ने कुरा त यिनै चिजहरूबाट हुने हो नि त, विस्फोट हुने कुरा त यिनै हो, कहिले ग्यास पड्केला कहिले।
हो हो, यो जसलाई पनि पर्न सक्छ, जहिले पनि हुनसक्छ।
अब अहिले मान्छेहरूले के भनिरहनु भएको छ भने मर्नु पर्थ्यो किन बाँच्यो, हार्दिक श्रद्धाञ्जली लेख्न पाइएन, यो हो सर समाज?
यो हाम्रो समाज, मैले अघि नै भने, यो नियोजित अस्थिरता मचाएर हाम्रो देशलाई आफ्नो खेलाउन बनाउन खोज्ने केही शक्तिहरू छन्, केही तत्त्वहरू छन्, तिनीहरूले षड्यन्त्रहरू गरिरहेका छन् र यो न्यूनतम सामाजिक मूल्य मान्यता पनि ह्रास हुँदै गएको अवस्था छ, न्यूनतम संवेदना पनि मान्छेले हराएर गएको अवस्थाहरू छ। अब त्यो एकदमै घिनलाग्दो कुरा हो, यो एकदमै नराम्रो कुराहरू हो। यसमा केही केही व्यक्तिहरूले खास गरी प्रचार गर्ने कामहरू गरिरहेका छन्, केही समूह बनाएर पनि, झुन्ड बनाएर पनि उनीहरूले लाग्ने कामहरू गरिरहेका छन्, जसले यो राष्ट्रलाई असफल बनाउनको लागि, यो राष्ट्रलाई कमजोर बनाउनको लागि, यो राष्ट्रको समृद्धिको अभियान, लोकतान्त्रिक अभियानलाई कमजोर बनाउनको लागि, राष्ट्रका जो जानकार पक्षहरू छन् उनीहरूप्रति चाहिँ वितृष्णा फैलाउनको लागि, उनीहरू अविश्वास पैदा गर्नको लागि नेगेटिभ सेन्स मात्रै कतिले चलाउने कामहरू गरिरहेका छन्। यसले देश अगाडि बढ्दैन, समाज अगाडि बढ्दैन, शान्ति सुव्यवस्था पनि कायम हुँदैन। यो नेपालीहरूको हितमा छँदै छैन यस्तो विषयहरू। न्यूनतम मानवीय संवेदना पनि नहुने भने त त्यो त जनावरभन्दा पनि बाहिरको कुरा, ज्यादै पछाडिको,
छैन, देखेन त, अचम्म होइन त। मान्छे मरिरहेको छ, मरिरहेको छ, मर्नु पर्थ्यो किन बाँच्यो, खुकुरी हान्छ छिन्डिनु पर्थ्यो छिन्टिएन, त्यो छिनिनु पर्थ्यो, यो हो सर।
यो ज्यादै घिनलाग्दो कुराहरू हो। अब एकाथरी यस्तो चाहिँ के छ भने यो सामाजिक सञ्जालको दुरुपयोग पनि भएको छ। सामाजिक सञ्जाललाई ठिक ढङ्गले सदुपयोग गर्न, सञ्चालन गर्न पनि जानिरहेको छैन। अनि सामाजिक सञ्जालमा पोजिटिभ भएका राम्रा कुराहरू अगाडि बढ्ने खालका आश लाग्दा, एकदम जागर लाग्दा उत्साहित विषयभन्दा पनि निरुत्साह बनाउने नकारात्मक वेबहरू सञ्चालन गर्ने, समाजलाई चाहिँ भएन गरेन सक्दैन दिगदारी तनाव मात्र सिर्जना गर्ने यस्तो कामहरू पनि भइरहेको छ।
क्रिटिसिजम गर्ने नकारात्मक विषयहरू होइन।
यो सामाजिक सञ्जालको राम्रोसँग यसले सञ्चालन गर्न नसकेको पनि हो। अब एकाथरी मान्छेहरू जो चाहिँ यो हल्ला गरिरहेका छन् नि, तिनीहरूले सामाजिक परिवेश नै बुझेको छैन, समाजमा नै तिनले हेरेका छैन।
यति मात्र होइन, तपाईँकै सुन्नुहोस् है, म भनिहाल्छु, यति मात्र होइन, तपाईँको पार्टी सभापति या पार्टी अध्यक्ष एवं प्रधानमन्त्री अस्ति कुन दिन हल्का रुगाखोकी लाग्यो, कहाँ आइसियुमा हुनुहुन्थ्यो भनेर उहाँ त गइसक्नुभयो भन्ने सम्मको प्रचार हुन्छ, देख्नुभयो होला नि तपाईँले।
म त अहिले यो यही हो सामाजिक मानवीय मूल्य मान्यता पनि हराएको, सामाजिक मानवीय संवेदना पनि हराएको, सामाजिक मानवीय सम्बन्ध र सद्भाव होइन यो पनि हराएको। हेर्नुहोस्, यो खालको स्थिति छ। यो सुनियोजित ढङ्गले हाम्रो देशलाई कमजोर बनाउनको लागि, असफल बनाउनको लागि चलाउने कामहरू गरिरहेछ। अब कतिले चाहिँ लहै लहैमा पनि लागेको अवस्था छ र केही मान्छेहरू जो मैले तपाईँलाई भन्दैछु ती मान्छेहरू एउटा कोठाबाट, त्यो मोबाइलबाट, कम्प्युटरबाट टाढा जान नसकिरहेको अवस्था पनि छ। तिनले अहिलेभन्दा 25 वर्ष अगाडिको नेपाल सम्झिरहेको छ। विदेशमा गएका मान्छे छन्, नेपाल फर्केर आइरहेका छन्। मैले यसो हेर्छु उनको व्यवहार, उनले नेपालप्रति गरिरहेका रेस्पोन्सहरू 25 वर्ष अगाडि विदेश जाँदाको नेपाल जस्तो थियो, नेपालीको जीवनस्तर जस्तो थियो, नेपालको विकास निर्माण र त्यो भौगोलिक अवस्था जस्तो खालको चाहिँ थियो, समाजको अवस्था जस्तो थियो, त्यो 25 वर्षको अवस्था अहिले पनि त्यस्तै छ। 25 वर्ष अवस्थाको गरिबी अहिले पनि त्यस्तै छ। 25 वर्ष अवस्थाको जीवनस्तर मनोविज्ञान त्यो पनि यस्तै छ भन्ने सोचाइराख्छन् ती मान्छेहरूले जो बाहिर गएका छन्। उनले अहिलेको अवस्था, अहिलेको देशको, अहिलेको आफ्नो गाउँको, आफ्नो ठाउँको, त्यो ठाउँको अवस्थालाई उनीहरूले बुझ्न सकिरहेको छैन।
यो भन्न चाहनुहुन्छ डाक्टर साहब तपाईँ, आज जे देशमा अस्थिरता निम्तिएको छ यो गलत प्रचार गरिरहेको छ, यो विदेशमा भएका नेपालीहरूले गरेको हो भन्नुहुन्छ तपाईँ?
र अहिले यसमा विदेशमा बस्नेहरूको ठुलो हात छ। मैले भने जानेर वा नजानेर उहाँहरूले त्यो आफू विदेश गएको समयमा
यो भन्यो भने त गाली खानु होला नि तपाईँले फेरि।
खान्छु, गाली खाए पनि खान्छु, मैले देखिरहेको कुरा। 25 वर्ष अगाडि, 20 वर्ष अगाडि जुन खालको जीवनस्तर, जुन खालको देशको अवस्था थियो, अहिले पनि त्यस्तै छ भन्ने ठान्नुहुन्छ उहाँहरूले। अनि मैले उहाँहरूको फर्केर आएपछिको व्यवहार हेरिरहेको छु है, उहाँहरूले गरिरहेको व्यवहार, मनोविज्ञान होइन, उहाँहरूले चाहिँ अनि त्यो हेर्दा चाहिँ यिनीहरू 25 वर्ष अगाडिकै छन् अहिले पनि। अहिले उनीहरूले देखेको छैन, उनले त्यो गाउँ पनि देखेको छैन, त्यो त्यहाँको जनताहरू, त्यहाँको आफ्नै आफ्नै छरछिमेक दाजुभाइहरूको जीवनस्तरलाई पनि यति प्रगति भएको छ, परिवर्तन भएको छ भन्ने कुरा थाहै पाएको छैन उनीहरूले। अनि त्यही 25 वर्षको जुन खालको त्यति बेलाको चाहिँ सोचाइ थियो, दृष्टिकोण थियो, भिजन थियो नि त्यति बेलाको, अनि त्यही त्यति बेलाको लाइफ भिजनलाई लिएर अहिले व्यवहारहरू गर्ने र व्यक्त गर्ने कामहरू गरिरहनु भएको छ। उहाँहरूले एक थरीले बुझ्नु भएको छैन। अनि त्यसकारण उहाँहरू राम्रो कुरा त चाहनुहुन्छ होइन, प्रगति होस्, राम्रो होस्, अन्तको जस्तै हुन सकोस्, समृद्धि होस् भन्ने पनि चाहनुहुन्छ। तर आफ्नो ठाउँमा चेन्ज कति भइसक्यो, सुविधाहरू कति भइसक्यो भन्ने कुरा थाहा छैन उहाँहरूलाई। तपाईँले काठमाडौँभित्रको सहर नै हेर्नुहोस्, 20 वर्ष अगाडिको सहरको सडक र अहिलेको तुलना गरेर जानुहोस् न, अहिलेको 4-5 वर्ष वरपरको अवस्थाको तपाईँले हेरेर जानुहोस्। अनि तपाईँ 10 वर्ष अगाडिको तपाईँ दुर्गम दूर दराजको, मलाई लाग्छ कर्णाली अलि अभावमा होला छ, त्योभन्दा अरू चाहिँ हाम्रा जो ग्रामीण समुदायहरू छ नि, ग्रामीण क्षेत्रहरू छन्, दुर्गम भनेका चाहिँ हामीले क्षेत्र हिमाली क्षेत्र, पहाडी क्षेत्रहरू छन्, तराईका पनि जो चाहिँ पछाडि परिरहेको ठाउँहरू छन्, त्यहाँको पूर्वाधारहरू प्रशस्त बनेको छ, जनताको जीवनस्तर पनि माथि उठेको छ। त्यो त तथ्याङ्कले देखाइरहेको छ त। अलिकति अगाडि हाम्रो प्रति व्यक्ति आय कति थियो? थोरै थियो। बहुदल भर्खर आउने बेलामा त प्रति व्यक्ति आय $185 होइन र, अहिले $1399 छ, झन्डै $1400 छ। जीवनस्तर पनि त्यसले परिवर्तन गरेर गरेको छ। पूर्वाधार तपाईँलाई 20 वर्ष अगाडि पूर्वाधार, 20-22 वर्ष अगाडि पूर्वाधार जम्मा पक्की सडक 9000 किलोमिटर थियो, अहिले 35,000 किलोमिटर त पक्की सडकहरू बनिरहेका छन्। अनि तपाईँ ग्राभल सडक र गाडी जान सक्ने पालिका केन्द्र, वडा केन्द्रहरूमा त मजाले गाडी पुग्छ, सबै ठाउँको पालिका केन्द्रहरूमा, केही ठाउँभन्दा बाहेक होइन, मलाई लाग्छ 15-20% होला बाँकी, होइन भने पालिका केन्द्रहरूमा पक्की सडक, पिच सडक पुगेको छ, वडा केन्द्रहरूमा ग्राभल सडक पुगिसकेको छ। हिजो हामीले दुर्गम क्षेत्र भनेर क दुर्गम ख दुर्गम भनेर राखिरहेको ठाउँहरूमा त्यहाँ ग्राभल क्षेत्र पुगिरहेको छ।
तर तपाईँले जति दृष्टान्त दिनुभयो, तपाईँले जति अहिले जति व्याख्या गर्नुभयो, जति जे भनिरहनु भएको छ डाक्टर साहब, लोहनी सर, तर एक थरीले के भनिरहनु भएको छ भने यो देश बनेन, यो देश बनेन, यो देश भत्कियो, यो देश केही पनि रहेन, योभन्दा राम्रो त हिजो राजाका पालामा थियो भन्ने भाष्य बन्छ नि त।
अनि अहिले विकासका ठुला साना योजनाहरू होइन, राष्ट्रिय, तिनीहरू चाहिँ सुरुवात भइरहेको अवस्था छ। थाहा छैन कति मान्छेहरूलाई, उनीहरू म फेरि पनि तपाईँलाई भन्दैछु, उनीहरूले त
नेताहरूले त भ्रमलुट गरे, भ्रष्टाचार बाहेक केही पनि गरेनन्, देश र जनताका लागि केही पनि गरेन भन्ने किन भन्यो भन्नुहोस् त?
मलाई त्यो त तथ्याङ्कले बताइरहेको छ नि। मलाई त उहाँहरूले आफ्नो नामै बिर्सिन बेर छैन, देशको नामै बिर्सन बेर छैन, आफ्ना बाउबाजे पुर्खाहरूलाई बिर्सन बेर छैन। बाहिरको विदेशीहरूको लय लयमा त्यहीँको तस्बिर हेरेको छ, त्यहीँको छ। अहिले तपाईँ तिनका गाउँको तस्बिर हेर्नुहोस् न, बरु जमिन बिग्रिएको छ, बाँझो जमिन भएको छ, सडक बनेको छ, खानेपानी बनेको छ। 20 वर्ष अगाडि उहाँको हजुरआमाले 1.5 घन्टा लगाएर पानी बोक्नुहुन्थ्यो, अहिले घर घरमा धारा छ। जङ्गलमा दाउरा पात गर्न, घाँस दाउरा गर्न जान्थ्यो, कोही मान्छे अहिले जङ्गलमा जाँदैन, जङ्गल झाडी घना जङ्गल बनिरहेको छ। तिनले हेरेका छन् अहिले त्यो कुराहरू, तिनले देखेकै छैन। अनि उनीहरू के भन्छ भने 25 वर्ष अगाडिको जुन खालको ग्रामीण समुदाय थियो, गोठाला जाने परम, अहिले कोही जाँदैन गोठालोहरू। अहिले प्रत्येक घरमा ग्यास स्टोभ, मान्छेले ग्यास बालिरहेको छ। उहाँहरूले पहिलेदेखिको त्यो हजुरआमाको पालादेखिको त्यति बेला मुढा जोतेर आगो बालेको सम्झिरहेको छ। अनि त्यही कुरा लेख्नुहुन्छ, यहाँ भएन त्यहाँ भएन भनेर। किन भएको छैन अहिले? तपाईँलाई 20 वर्ष अगाडि नेपालीहरूको ल्यान्डलाइन टेलिफोन मात्रै थियो, जम्मा केही हजार थियो, झन्डै 75 86 हजारवटा ल्यान्डलाइन टेलिफोन थियो। अहिले तपाईँलाई 3 करोड होइन, 3.5 करोड हो, 3.5 करोडभन्दा बढी मोबाइलको लाइनहरू छ अहिले छ। सञ्चारको क्षेत्रमा पनि बढिरहेको छ होइन। जनताको आम्दानीको स्तर पनि बढेको छ।
यो तर पब्लिकहरू जो अहिले खाडी मुलुकमा गए, सर लोहनी सर क्रस प्रश्न गरौँ, जस्तो यो खाडीहरूमा गएका छन् अहिले देशमा उद्योग धन्दा कल कारखाना भएन, शिक्षा स्वास्थ्य ध्वस्त भयो, यो देशमा भविष्य छैन भन्ने पनिहरू छन् नि त, जो आज रोजगारीका लागि खाडीमा गएका छन्, यिनलाई के जवाब दिनुहुन्छ तपाईँ?
जनताको तपाईँलाई जीवन स्तर राम्रो भएको कारणले प्रति व्यक्ति आयु पनि औसत आयु पनि बढेको छ। अब म सम्पूर्ण कुराहरू विकास भयो, एकदम परिपूर्ण भयो म भन्दिनँ, गर्न बाँकीहरू धेरै छ, तर नभएका होइनन्, गरेका कामहरू भएका छन्। गरेका काम सन्तोष मान्न नपर्ने खालका कामहरू छैन, दिगदारी गर्नुपर्ने यहाँ हुँदै भएन भन्ने अवस्थै होइन। किन भएको छैन? भएको छ।
अब मैले यसो भनिरहँदा कतिले तपाईँलाई मलाई लाग्छ गाली गर्ला मान्छेहरू, जो अहिले गालीका निम्ति तालिम लिएर बसिरहेका छन्, उनीहरूले गालीको वर्षा, उनीहरूले सकारात्मक कुरा गर्नै जान्दैन। मैले उहाँहरूलाई जो लेख्नुहुन्छ उहाँहरूले त्यो सामाजिक सञ्जाल मात्रै हेरिरहनु भएको छ, न उहाँहरूले समुदाय हेर्नु भएको छ, न जनताको जीवनस्तर हेर्नु भएको छ, न ग्रामीण ठाउँ हेर्नु भएको छ। युवाहरूले यहाँ नबसेर विदेश गएको कारणले हाम्रो जमिनहरू खाली भएको छ। तपाईँलाई अहिले मजदुरहरू पाउँदैन, काम गर्ने मान्छेहरू पाउँदैन, गाउँमा गएर गाउँमै काम गर्ने मान्छेहरू पाउँदैन, युवाहरू छैन गाउँमा पनि, जमिन बाँझो भएको छ, कमाउनको लागि विदेश गएको छ। यसमा हाम्रो केही नीतिले केही असर गरेको छ। हामीले यहीँ उद्योग व्यवसाय सञ्चालन गर्ने, तिनलाई संरक्षण गर्ने, तिनलाई चाहिँ सपोर्ट गरिदिने, तिनलाई चाहिँ तालिमको प्रविधिको, तिनलाई चाहिँ ऋणको व्यवस्थाहरू गरिदिनुपर्ने, यो नीतिगत केही कमजोरीहरू छ होइन, तर हुँदै नभएको होइन, हुँदै नभएको होइन,
हो, यही त मान्छेहरूले कम्पेरिजन गर्छ नि त सर, कम्पेयर गर्छ नि त यो मान्छेले हिजो र आज, हिजो 62-63 को परिवर्तन यता र त्योभन्दा अघिको कम्पेरिजन गर्छ पब्लिकले।
गर्छ। त्यही भएर म भन्दैछु, 10 वर्ष अगाडि 9000 किलोमिटर पक्की सडक भएको ठाउँमा अहिले 34,000 किलोमिटर पक्की सडक छ, भएको होइन र? लाखौँ किलोमिटर ग्राभल सडकहरू छ। तपाईँलाई अहिले यति बेला सायदै थोरै वडाहरू मात्रै छन् यो सडक सञ्जाल नपुगेको, वडा केन्द्रहरू मात्रै छन् सडक सञ्जाल नपुगेको।
सडक सञ्जाल नपुग्यो।
धेरैजसो ठाउँहरूमा अति दुर्गम, मैले भने कर्णाली भने त्यहाँ पुग्न सकेको छैन, भौगोलिक अवस्था त्यहाँको कारणले पनि त्यहाँ त्यो विकासमा अलिकति पछाडि छ। त्यहाँ चाहिँ हामीले खन्याउनुपर्छ, विकासका आयामहरूलाई त्यहाँ लिएर जानुपर्छ। त्यस्तो होइन भने अन्य पहाडी जिल्लाहरूको सबै वार्डहरूमा पुगिसकेको छ। तपाईँले यहाँ बसेर होइन होइन छैन भन्ने नेगेटिभ कुरा मात्रै खोजेको छ, त्यो मात्रै पढेको छ, त्यो मात्रै लेख्ने कामहरू गरेर प्रचार गर्ने काम गरेको छ, अनि भएको कुरा त उहाँहरूले देख्नु भएकै छैन। मैले तपाईँलाई अर्को मैले भन्दै थिएँ, सुविधा पाएकै कारणले, राज्यले व्यवस्था गरिदिएकै कारणले जनताको औसत आयु वृद्धि भएको होइन र?
यो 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 यसमै
अलिक वर्ष अगाडि 50-52 वर्ष थियो। तपाईँलाई बहुदल भर्खर आएको राजाको पालामा प्रत्येक आयु व्यक्तिको औसत आयु कति थियो? 45 वर्ष थियो। अहिले त्यो त 71 वर्षमा त पुगेको छ। गरिबी कति थियो? गरिबीको रेखामुनि 46 सालसम्म 45% गरिबीको रेखामुनि थियो, अहिले 15% गरिबीको रेखामुनि छ। अनि जीवनस्तर नभएको हो र, पूर्वाधार पनि नभएको हो र, सामाजिक सुरक्षा र सामाजिक सेवाहरू पनि नभएको हो र? भएका छन्, बढिरहेको छ नि। भएको कुरालाई देख्नुपर्छ, अरू बाँकी कुराहरूलाई गर्दै जानुपर्छ। सम्पूर्ण परिपूर्ण भयो त्यस्तो हुन सक्दैन, भएको छैन।
त एउटा कुरा मैले यहाँ जान्न चाहेको लोहनी सर, पब्लिक अहिले कङ्ग्रेस एमाले लखेट्नुपर्छ, यो देशमा कङ्ग्रेस एमाले रहेसम्म देश बनेन भन्ने एउटा न्यारेटिभ भनेको मैले देख्छु।
त्यो त समयअनुसार बढ्दै थप्दै जाने कुराहरू हुन्।
कङ्ग्रेस एमाले के गर्यो त सर यो देशमा?
कङ्ग्रेस,
डेमोक्रेसी ल्याउनु बाहेक यो देश आज जे बन्यो कङ्ग्रेस एमालेका कारणले यस्तो अवस्था आयो, यिनलाई लखेट्नुपर्छ, यिनलाई हान्नुपर्छ, यिनलाई चुनावमा हराउनुपर्छ भन्ने यो भाष्य सोसल मिडियामा एग्रेसिभ छ।
मैले भने नि त, जनताको जीवन
यसको मतलब म यसको पक्षपोषण गरेर आएको छैन। यो भाष्य मान्छेले यतिसम्म भने बङ्गलादेशमा घटना घटेपछि अब नेपालमा पनि लखेट्नुपर्छ, यिनलाई सिंहदरबारबाट लखेट्नुपर्छ भन्नेहरू थिए। हेर्नुहोस्,
कसैले चाहेर कोही लखेटिनेवाला पनि होइन, कसैले कमजोर बनाउन खोजेर कमजोर हुने पनि होइन। तर अब कङ्ग्रेस एमालेको नेतृत्वमा मैले भने परिवर्तन भएका छन्, कामहरू भएका छन्। कङ्ग्रेस एक समय कङ्ग्रेस र एमालेकै प्रतिस्पर्धा,
देश बनाउने सवालमा कङ्ग्रेस एमाले सफल भयो कि भएन? तपाईँलाई मेरो प्रश्न, देश बनाउने सवालमा कङ्ग्रेस एमाले कति सफल त?
कङ्ग्रेस र एमाले जुधेकै कारणले अरूले कङ्ग्रेस एमाले सफल भएको छ। कङ्ग्रेस एमाले नेतृत्व गरेको थिएन भने देश यो ठाउँमा लोकतन्त्र पनि आउँदैन थियो, राजतन्त्र समाप्त पनि हुँदैन थियो, देशका विकासका आयामहरू पनि अगाडि बढ्दैन थियो। मैले तपाईँलाई प्रमाणै भन्दैछु नि, कङ्ग्रेस एमाले नेतृत्व गरिसकेपछि गरिबी घटेको छ, 45% गरिबीबाट 15%मा झरिरहेको छ गरिबी। अनि त्यस पछाडि तपाईँलाई वैदेशिक सम्बन्धहरूमा सुव्यवस्थित हुँदै गइरहेको अवस्थाहरू छ। उद्योग धन्दा कल कारखानाहरू खुलेका छन्। बहुदल आउने बेलामा 47 सालमा कल कारखाना कतिवटा थियो? 87वटा, कतिवटा, 51वटा कारखानाहरू उद्योगहरू दर्ता भएको थियो। अहिले त त्यो त 10,000 भन्दा बढीहरू छन्, सञ्चालन भएर बसिरहेका उद्योग कारखानाहरू बनिरहेका छन्, गरिरहेको छ। विद्युतको अवस्था जनताले सुविधा पाएथेन। तपाईँ 46 सालसम्म 8%ले विद्युत सुविधाहरू प्राप्त गरेको थियो, अहिले 95%ले विद्युत सुविधा प्राप्त गरेको छ। त्यही विद्युतीय माध्यमबाट अहिले प्रचार गर्न पाएको छ नि। मैले अघि नै भने प्रति व्यक्ति आयमा वृद्धि भएको छ, मैले अघि नै भने पूर्वाधारहरूमा वृद्धि हुने कामहरू भएको छ, सामाजिक सुरक्षा लगायतका कल्याणकारी राज्यको अवधारणाका साथ होइन? अहिले चाहिँ 10वटा क्षेत्रमा सामाजिक सुरक्षाको प्रबन्धहरू भएको छ।
तपाईँले यति राम्रो काम कङ्ग्रेस एमाले गर्यो भन्नुभयो सर, तर मान्छेहरू के भन्छन् भने यो देश आज भ्रष्टाचारमा चुल्लोमा डुब्यो, चप्पल लगाएका कम्युनिस्ट नेताहरू आज आलिसान बङ्गलामा बस्नेहरू हैसियत बनाए, यो सबै कुरा कहाँबाट आयो, यो सबै एक ढोङ थियो भनेर किन भनिरहेका छन्?
अनि न्यूनतम रूपमा आधारभूत मान्छेले होइन केही जीवन यसो छ, जीवन स्तर सबैको माथि उठेको छ, कम्युनिस्ट नेताको मात्रै होइन। जीवनस्तर उठाउनकै लागि हामीले समृद्धिका अभियानहरू अगाडि बढाइरहेको हो नि त। हामीले उद्योग, कारखाना, रोजगारी, विकास निर्माणका कामहरू, कानुनी प्रबन्धहरू, यो सबै जनताको जीवनस्तर, जनताको खुसियाली, सुविधाको लागि गरेको होइन र त्यसमा सबैको जीवनस्तर माथि उठिरहेको छ। त्यसकारण न गरिबी 45%बाट घटेर 15%मा आएको छ नि। त्यसकारण विविध किसिमका सुविधा सेवाहरू अगाडि बढिरहेको छ। कमसेकम अहिले आधारभूत स्वास्थ्य, आधारभूत शिक्षाको विषयहरूलाई निशुल्कको व्यवस्था गर्न सकिरहेको छ। सिप विकासका कार्यक्रमहरू सञ्चालन भइरहेको छ। जनताको अधिकारका लागि सङ्घीयता कार्यान्वयन भइरहेको छ। यो संविधान निर्माण भएको छ, कानुनहरू बनिरहेका छन्, कानुनी प्रबन्ध र कार्यान्वयन हुने कामहरू अगाडि बढिरहेको छ। यो त एमाले र काङ्ग्रेसले गरेकै नेतृत्वको कारणले भएका हो नि। अरू राजनीतिक दलहरू भनेको साइडमा बसेर उहाँहरूले सहयोगको भूमिका खेल्नु भएको छ, नेतृत्वदायी भूमिका उहाँहरूले खेल्न सक्नु भएको छैन, किनभने जनताले उहाँलाई त्यो अधिकारै दिएको थिएन। उहाँहरूले भन्न पाउनु भएको पनि एमाले र कङ्ग्रेसलाई जुदाएर बिचबाट उहाँहरूले फाइदा लिने काम गर्नुभएको थियो।
तपाईँले यो भनिरहँदाखेरि माओवादी अध्यक्ष प्रचण्डले के भन्नुभयो भने 10 वर्ष जनयुद्ध र माओवादीले नचाहेको भए यो देशमा न गणतन्त्र आउँथ्यो, न संविधान आउँथ्यो, न आजको व्यवस्था आउँथ्यो।
अहिले त्यो गर्न सक्नु भएको छैन।
यो सही हो?
प्रचण्डले यस्तै यस्तै कुराहरू गर्नुहुन्छ आफ्नो समयमा। उहाँ आफ्नो लहरमा एउटा जनयुद्धको कार्यक्रम अगाडि बढाउने काम गर्नुभयो, त्यसलाई देशले तहस नहस बनायो। 10 वर्ष धुवाँ गोला बारुदको भुमरीमा देशलाई रङ्ग्याउने काम भयो, हत्या हिंसा पनि भयो। अर्को 10 वर्ष जनयुद्धको घाउलाई समन गर्नको लागि, निको पार्नको लागि समय लाग्यो। अझै पनि केही घाउहरू बाँकी छ। भर्खर टिआरसी बनेको छ, टिआरसी विधेयक अहिले पास भएको छ, त्यो कार्यान्वयनमा आएको छ। अझै पनि त्यो शान्ति प्रक्रियाहरू टुङ्गिसकेको छैन, अझै धेरै कुराहरू त्यसको बाँकी रहेको अवस्था छ। 20 वर्ष त उहाँहरूको जनयुद्ध नामको त्यो चाहिँ वास्तवमा त्यो राष्ट्रलाई हित नहुने खालको कार्यक्रमले बर्बाद गरिदियो हाम्रो देशलाई। 20 वर्ष हामी पछाडि पऱ्यौँ। अहिले हामी धेरै अगाडि जान सक्थ्यौँ। मैले तपाईँलाई भने यदि जनयुद्ध थिएन भने यो जो विकास निर्माणका कार्यक्रमहरू धेरै अगाडि बढ्थे। जनयुद्ध भनेको समयमा त्यति बेला चाहिँ सडकहरू निर्माण हुन सकेन, त्यति बेला उहाँहरूले टेलिफोनको टावरहरूमा हानिदिने काम गर्नुभयो, बिजुलीका पावर हाउसमा हानिदिने कामहरू गर्नुभयो, कर्मचारीहरूलाई हिँड्न नसक्ने खालको वातावरणहरू बनाउने कामहरू गर्नुभयो। हत्या हिंसा धेरै भयो, असुरक्षा धेरै भयो, ब्याङ्कहरू लुट्ने कामहरू भयो, यी धेरै कुराहरू भए। त्यसकारण त्यो बेलामा विकास निर्माणका, शान्ति सुव्यवस्थाका, लोकतान्त्रिक अवधारणाका गतिविधिहरू अगाडि बढ्न सकेन। त्यो त हाम्रो धुवामा, बारुदमा, निसासिदो अवस्थामा हाम्रो देश गुम्सियो।
यो आजको व्यवस्था आउने कुरामा यो व्यवस्था र संविधान ल्याउने कुरा सर ठिक छ, विकास भएन होला, विकासको मामलामा 10 वर्षमा पछि पऱ्यौँ, तर पोलिटिकल राइट्स र व्यवस्था परिवर्तन र आजको संविधान ल्याउनमा त मुख्य जग नै त्यही होइन र त्यो उहाँले भन्नुहुन्छ गणतन्त्र आज जे आयो जनयुद्धको बलमा आयो।
त्यो बेलामा 10 वर्ष फेरि त्यसलाई करेक्सन गर्न लाग्यो, अझै पनि बाँकी रहेको छ। नो नो, त्यो हुँदै होइन। शान्तिपूर्ण आन्दोलनको, संयुक्त जनआन्दोलनको कारणले यो परिवर्तन भएको, शान्तिपूर्ण वैधानिक आन्दोलनको कारणले यो परिवर्तन भएको। आखिर हामीले राजतन्त्रलाई
यो परिवर्तन त्यो 19 दिनले नै गर्यो,
19 दिन नै हो नि।
अनि यत्रो किन गरे त? यदि 19 दिनमा हुन्थ्यो भने त्यत्र मान्छे किन बलिदान दिनु पर्यो?
त्योभन्दा अगाडिको 46 तपाईँलाई 46-47 सालको पनि शान्तिपूर्ण पहिलो जनआन्दोलन पनि शान्तिपूर्ण जनआन्दोलन थियो। त्यति बेला पनि वाम मोर्चामा त्यो बेलामा प्रचण्डजीहरू हुनुहुन्न थियो, अरू वामपन्थी दलहरू हुनुहुन्थ्यो, नेतृत्व एमाले गरेको थियो, मनमोहन अधिकारी हुनुहुन्थ्यो। वाम मोर्चा र नेपाली काङ्ग्रेसको संयुक्त आन्दोलनको कारणले अनि 46-47 को आन्दोलन सफल भएको थियो। त्यो बेला उहाँहरू त के अर्को के अभियान भनेर अर्कै अर्कै कुरा गरेर बस्नु भएको थियो, हुनुहुन्न थियो 46-47 को आन्दोलनमा। 62-63 को आन्दोलनमा उहाँहरूले सपोर्ट गर्नुभएको हो। त्यो सपोर्टले आन्दोलन सफल हुनको लागि केही सपोर्ट भएको छ, सहयोग भएको छ। तर नेतृत्व त्यति बेलाको पनि त्यो त एमाले र काङ्ग्रेसले नै नेतृत्व गरेको हो।
आज गणतन्त्र कसले ल्यायो त यो त भन्नु न,
त्यो बेलामा पनि गणतन्त्र 19 दिनको शान्तिपूर्ण आन्दोलनले, 62-63 को शान्तिपूर्ण जनयुद्धले होइन।
जनयुद्धले होइन, 10 वर्षको।
जनयुद्धले त राजतन्त्रलाई बलियो बनाउने काम गरेको थियो। राजतन्त्रले माओवादीलाई पनि सेक्न थाल्यो, बहुदलवादीहरूलाई पनि सेक्न थाल्यो। दुवैलाई अगाडि बढ्न नसकिसकेपछि राजाले आफ्नो हातमा शासन सत्ता, सम्पूर्ण एकदलीय शासन सत्ता राजाले आफ्नो हातमा लिएको कारणले, तानाशाही शासन सञ्चालन गर्न लागेको कारणले 62-63 को आन्दोलनको अगुवाई, त्यो आन्दोलनको सुरुवात त्यो त एमाले काङ्ग्रेसले नै गरेको हो। माओवादीहरूलाई पनि राजतन्त्रले, उहाँहरूले एक समयमा त भन्नुभएको थियो नि त, राजासँग त हाम्रो अघोषित के कार्यगत एकता थियो भनेर, त्यो असफल भएपछि होइन रहेछ भनेर, तर उहाँहरूले पनि सपोर्ट चाहिँ गर्नुभएको 62-63 को आन्दोलनलाई। तर उहाँहरूकै कारणले होइन, यो शान्तिपूर्ण जनआन्दोलनको कारणले लोकतन्त्र स्थापना भएको, राजतन्त्र समाप्त भएको।
अहिले प्रचण्ड के भनिरहनु भएको छ भने यो व्यवस्था बचाउनका निम्ति म ज्यानको फेरि एकचोटि कुर्बानी दिएर युद्ध लड्न तयार छु भनेर उहाँ भनिरहनु भएको छ। यो व्यवस्था खतरामा गयो, अहिले सरकारमा भएकाहरूले व्यवस्था फ्याल्न खोजे, संविधान च्यात्न खोजे, यो फेरि एकचोटि चाहिँ निरङ्कुश स्वेच्छाचारी हुन थाल्यो, विचार गर्नुहोस् है, सदन विघटन गर्नेहरूले फेरि संविधान च्यात्दैछन्, फेरि हाम्रा अभिव्यक्तिमाथि हवाला गर्दैछन्, हमला गर्दैछन् भनेर उहाँ भन्दै हुनुहुन्छ।
बेला बेलामा उहाँले यस्तो स्टन्ट दिने काम गर्नुहुन्छ, जनतालाई भुलाउनको निम्ति दुई चार शब्द फ्याँक्ने काम गर्नुहुन्छ बेला बेलामा। उहाँकै काम कारबाहीको कारणले बहुदलीय व्यवस्था धरापमा परेको थियो। राजाले टेकओभर गर्ने मौका, ज्ञानेन्द्रले टेकओभर गर्ने मौका पाएको थियो। जति बेला नेकपा एमालेको सरकार थियो, एमालेको सरकार सञ्चालन भएको बेलामा, चलिरहेको बेलामा 51-52 सालमा एमालेको सरकार चलिरहेको बेलामा 52 सालमा उहाँहरू जनयुद्ध भनेर पस्नुभयो। त्यहाँ पनि हामीले शङ्का गर्नुपर्ने, हामीले गहिरिएर बुझ्नुपर्ने अवस्था छ। कम्युनिस्टको सरकार, कम्युनिस्टको नेतृत्वको सरकार भएन उहाँहरू उतातिर जानुभएको छ। र अहिले पनि केपी ओलीको नेतृत्वमा सरकार सञ्चालित छ। नेपाली काङ्ग्रेसले सहभागिता जनाइरहेछ, केपी ओलीको नेतृत्वलाई स्वीकार गर्ने काम गरिरहेको छ। यही बेलामा फेरि उहाँले धेरै किसिमका प्रपञ्चहरू गरिरहनु भएको छ। यस्तै धेरै किसिमको मान्छेलाई भड्काउने खालको कामहरू गर्नुभएको छ। मलाई लाग्छ जिम्मेवार नेताहरूले त बनाउने काम गर्नुपर्छ, राष्ट्रलाई जोगाउने काम गर्नुपर्छ, मिलाउने काम गर्नुपर्छ। नेताको, अगुवाको, बुद्धिजीवीको, विज्ञको जिम्मेवारी भने त बनाउने हो, मिलाउने हो, सही बाटोमा अगाडि, ठिक बाटोमा अगाडि बढाउने हो। उहाँहरूको जिम्मेवारी भड्काउने, रक्तपात मचाउने, विध्वंस मचाउने, सामाजिक गतिविधिलाई छेदविच्छेद बनाउने, त्यस्तो उहाँहरूको जिम्मेवारी होइन। अहिले फेरि उहाँले पनि अब यो केपी ओलीको सरकारलाई हिजो पनि कम्युनिस्टकै सरकार, एमालेको सरकार भएको बेलामा यस्तै यस्तै गरेर अगाडि बढ्नु भएको थियो। अहिले पनि फेरि नेकपा एमालेको नेतृत्वको सरकार छ, दुईटा ठुला दल, लोकतान्त्रिक दुईटा ठुला दलहरूको सरकार छ। यो बेलामा फेरि उहाँहरू चाहिँ हामी यहाँ गर्छौँ त्यहाँ गर्छौँ भन्नुहुन्छ, त्यो उहाँको कुरा हो। नेपाली जनताले विश्वास गर्लान् भन्ने मलाई लाग्दैन। उत्पात त सानो समूहहरूले सञ्चालन गर्न सक्छ नि, बनिसकेको अलि ठुलो समूहले त गर्न सक्ने भइहाल्यो।
त्यसो भए मलाई बताउनुहोस्, यो 7 महिनामा यो सरकारले काम गर्न सकेन भनेर हिजो सरकारका विरुद्ध सदनमा प्रश्न गरे नेताहरूले, सांसदहरूले, केही पनि गरेन, अर्थतन्त्र धाराशायी भयो भने वर्षमानजीले भन्नुभयो, भौतिक पूर्वाधार शून्यताको अवस्थामा छ, विकास भएन प्रकाश ज्वालाजीले भन्नुभयो, यो देशमा युवाहरू पलायन भयो भने प्रभुजीले भन्नुभयो।
त्यो तथ्याङ्कले देखाइरहेको छ नि, तथ्यले देखिरहेको छ।
त्यहाँ त प्रश्नमाथि प्रश्न छन् सर।
यी सब कुराहरू सत्ता बहिर्गमनको तितो मात्रै उहाँहरूले पोख्ने कामहरू गर्नुभएको।
सरकार 7 महिनामा फेल भयो भन्ने छ।
उहाँहरू गठबन्धनको आफ्नो सरकार भइरहेको बेलामा सुन तस्करीको जालो थियो, भ्रष्टाचारको जालो थियो, उहाँहरूकै नजिक रहेका मान्छेहरू तस्करीमा घुमिफिरी गरिरहेको जालो थियो, भूमाफियाहरूको जालो अर्कोतिरबाट चलिरहेको अवस्था थियो। अनि उहाँहरू नै सरकार भइरहेको बेलामा ढाकछोप, अपराधीहरूलाई ढाकछोपहरू गर्ने कामहरू भइरहेको थियो, अर्थतन्त्र छेदविच्छेद हुने कामहरू भइरहेको थियो, कमिसनखोरहरूको बिगबिगी भइरहेको अवस्था थियो। त्यस्तो होइन र भ्रष्टाचारहरू भइरहेको त्यो त देखिरहेका छौँ त हामीले। सुन तस्करीको जालो पनि देख्यौँ, अर्थतन्त्र चाहिँ छेद विच्छेद भएर सम्पूर्ण उद्योग व्यवसायहरू, उद्योग कल कारखानाहरू धाराशाही बन्दै गइरहेको, ब्याङ्किङ क्षेत्रहरूको काम कारबाहीहरूलाई ठप्प भइरहेको, बजारमा पैसा नभइरहेको, विकास निर्माणको कामहरू रोकिएर बसेको, कर्मचारीलाई तलब खुवाउन पनि मुस्किल भइरहेको, विकास निर्माणको काम त अगाडि बढेकै थिएन त, ठेकदारहरूले आन्दोलन गरिरहेको, यी सबै अवस्था थियो। बिस्तारै लिकमा आउँदैछ, एकैचोटि सम्पन्न हुँदैन, किनभने गठबन्धनले छेद विच्छेद बनाउने कामहरू गरिरहेको थियो, सारा प्रबन्धहरूलाई, सारा व्यवस्थाहरूलाई चाहिँ बिगार्ने कामहरू गरिरहेको थियो। उहाँहरू कमिसनको नेटवर्क, कमिसनको जालो तलदेखि माथिसम्म त्यसको चाहिँ सेटिङ मिलाएर गरिरहनु भएको थियो, कार्यालयदेखि भन्सारसम्मको सेटिङ थियो।
सबैतिरको यस्तो यो सेटिङ मिलाएर गरेका थियो। ती सबै जालो सेटिङ यो सबै कुरा तोडिसकेपछि अहिले उहाँहरू चाहिँ सत्ता बहिर्गमनको कारणले अब यो छटपटाइरहनु भएको छ। ताईमाथिको फुरौला छटपटाएको जस्तो गरेर चाहिँ छटपटाउने कामहरू उहाँहरूले गरिरहनु भएको मात्रै हो, सत्ता बाहिर भएर। अब सुधारको अवस्था त तथ्याङ्कले देखाइरहेको छ, गतिविधिले देखाइरहेको छ।
त मलाई एउटा कुरा बताउनुहोस् न लोहनी सर, मैले जान्न चाहेको विषय, ओलीजी जब जब सरकारमा आउनुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ, व्यापक आलोचना हुन्छ, भ्रष्ट पनि भनिएको छ, यो पनि भनेको छ, विरोध किन उहाँको मात्र विरोध?
हो।
मैले धेरैचोटि हेरेको छु, अरूको तुलनामा ओलीजीमाथि आक्रोश, आलोचना र विरोध किन हुन्छ सर?
पहिलो कुरा त ओलीजी देश बनाउने काममा लाग्नुहुन्छ, सुशासन कायम गर्ने काममा लाग्नुहुन्छ, भ्रष्टाचार निवारणको काममा लाग्नुहुन्छ, अनियमिततालाई समाप्त गर्ने काममा, हटाउने काममा लाग्नुहुन्छ। ती गलत काम कारबाहीबाट फाइदा लिएकाहरू छटपटाउँछन्, तिनीहरू अलि छट्टु छन्, अलि जान्ने छन्, संयन्त्र पनि तिनका हातमा छन्, अलिअलि पहुँच पनि छ, बानी पनि छ, टुल्स, टेक्निक्स, टेक्नोलोजी तिनका हातमा छन्। अनि तिनीहरू आफूले लुट्न नपाएको, आफूले युज गर्न नपाएको, मिसयुज गर्न नपाएको यो देखेर ओलीमाथि खन्निने काम गर्छन्।
अहिले त के भनियो थाहा छ, हिजो सुशासन हो, यही त कुरा आयो।
एउटा ओली सुशासन र देशलाई अगाडि बढाउन खोजेको कारणले कमिसनखोरहरू छटपटाउने काम गर्छन्।
हिजो प्रश्नोत्तर सकेर प्रधानमन्त्री बाहिर आउँदै हुनुहुन्थ्यो, संसद बाहिर, पत्रकार साथीहरूले सोधिहाल्नुभयो तपाईँकै पार्टीका नेताहरू या अरूहरूलाई, तानाशाह सुरु भयो, के हो निरङ्कुशतातर्फ जानुभएको छ नि प्रधानमन्त्रीज्यू, तपाईँ त यो देशमा त अब जनतालाई बोल्नै नदिने हुनुभयो, के निरङ्कुश हुनु खोज्नुभयो तपाईँ भन्नुभयो। उहाँले भन्नुभयो होइन, कसले भन्यो, कसले गराएछ त्यस्तो भनेर जवाब दिनुभएको थियो।
हजुर,
अर्कोतिर के आयो, तपाईँको पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई बा भनेर सम्बोधन गरिन्छ, बाको शासनमा छोराहरूको रजगज छ नि भन्ने कुराहरू पनि आयो। अब छोराहरूको रजगज भनेको अब यी केही केसहरू देखिन्छन् जहाँ उन्मुक्ति दिने काम भयो, मुद्दा नलाग्ने कुरा, यही हो सर बाको शासन भन्ने छ, के भन्नुहुन्छ?
एकदमै हामी क्लियर के हुनुपर्छ भने केपी ओली देशलाई अगाडि बढाउने, लोकतन्त्रको रक्षा गर्ने, सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकांक्षालाई सङ्कल्पका साथ पुरा गर्ने यो काममा तल्लीन हुनुहुन्छ। उहाँले गलत काम गर्ने, भ्रष्टाचार गर्ने, अनियमित गर्ने, अन्याय गर्ने यस्तो खालको कुनै पनि गतिविधिको संरक्षण उहाँले गर्नुहुन्न। त्यस्ता गतिविधि कसैले गरेका छन् भने कानुनी रूपमा उजुर गर्न सबैलाई छुट कहाँ कसले रोकेको छ र कसले कानुनी रूपमा चाहिँ न्याय नदिएको अवस्था छ र सबैतिर दिइरहेको छ। यो सबै बाहिर आएको हल्ला मात्रै हो। मैले अर्को कुरा तपाईँलाई भने, एउटा त अनियमित काम गर्न नपाउने देशभित्रैका मान्छेहरू पनि छटपटाउने काम गर्छन्। अर्को दलाल पुँजीपतिहरूको बिगबिगी पनि छ। दलाल पुँजी सङ्कलन गर्ने प्रवृत्तिको बिगबिगीहरू छ, तिनीहरू पनि छटपटाउने काम गर्छन्। अर्को चाहिँ कम्फोर्टेबल सरकार सञ्चालन गर्न नपाएका कारणले छटपटाउनेहरू पनि छन्। नेपालमा आफूले भनेअनुसार सञ्चालन शक्ति राष्ट्रहरूले सञ्चालन गर्न पाउने उनका कम्फोर्टेबलको सरकार भइदिए त हुन्थ्यो। केपी ओली कम्फोर्टेबल बन्न सक्नुहुन्न, उहाँ राष्ट्रको लागि कम्फोर्टेबल, तर विदेशी र अनावश्यक ढङ्गले नेपाललाई शोषण गर्नेहरूको लागि उहाँ अनकम्फोर्टेबल हुनुहुन्छ, कम्फोर्टेबल हुनुहुन्न।
यो किन
त्यसकारण धेरै किसिमको आक्रमण केपी ओलीप्रति हुने गरेको छ।
ओलीजी
तर उहाँले गलत काम गर्नुहुन्न, उहाँले देशलाई अगाडि बढाउने, जनताको हित गर्ने, संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने काममा गर्नुहुन्छ।
किन प्रचार गरिन्छ, किन नारा लाग्छ उहाँ भ्रष्टाचारीको संरक्षण भ्रष्ट हो भनेर? कम्बोडियामा पैसा छ, विदेशमा पैसा छ, यो गर्नुभएको छ अरे, फलानालाई प्रोटेक्सन गर्नुभयो अरे,
त्यो त उजुर गरेर लिएर आए, कारबाही गरे भइहाल्यो नि त।
फलानु व्यापारीबाट यति यति आना जमिन लिनुभयो भन्नुभयो, यहाँ केबल कार चलाउन अनुमति दिइरहनु भएको छ, यो गर्न, यी सबै कुरा चाहिँ उहाँमाथि नै खनिन्छ नि, कारण के हो त?
कसले रोकेको छ? कम्बोडियामा छ भने प्रमाण लिएर आउनु। कानुनभित्रका काम कारबाहीहरू भएको छ भने त्यो जसले पनि गर्न पाउँछ, कसलाई रोक्छ र त्यो कानुनभित्रको? कानुनी मर्यादाभित्र, कानुनी सीमाभित्र रहेर तपाईँलाई आर्थिक उत्पादन गर्ने, आर्थिक उन्नति गर्ने त्यो छुट पनि सबैलाई छ। उद्योग व्यवसाय गर्ने छुट पनि छ। आफ्नो न्याय, आफ्नो अधिकारको संरक्षण गर्ने सबैलाई छुट छ। यदि त्यस्तो भएको छैन भने त कानुनी ठाउँमा गए भए अदालतमा जान सक्छौँ हामी, सरकारी निकायमा, कार्यालयहरूमा जान सक्छौँ, अरू धेरै ठाउँमा हामी जान सक्छौँ।
प्रचण्डजी भनिरहनु भएको छ यो सरकारले माफियाहरूलाई संरक्षण गर्यो, भूमाफियाहरूसँग निकट भयो, भूमि अध्यादेश ल्याएर भूमाफियाहरूलाई पक्षपोषण गर्न खोज्यो भनेर प्रचार गरिरहनु भएको छ उहाँले।
कसले रोकेको छ? यो सबै कुरा, यी सबै कुराहरू जो कुरा कानुन सम्मत छैनन्, संविधान सम्मत छैनन् भने गए भइहाल्यो नि त, कहाँ रोकेको छ? अदालतले सबै कुरा चाहिँ एकपक्षीय रूपमा चाहिँ अदालतले गरेको छ र गरेको छैन।
होइन, अदालत यो अध्यादेश किन ल्याउने सर? दुई तिहाईको सरकार तपाईँहरूसँग छ, एब्सोल्युट मेजोरिटी, ठुला दुई दल, अनि चोर बाटो झ्यालको बाटो भएर 7 दिनमा कसरी चाहिँ सदन बस्दैछ त?
संसद नचलेको बेलामा, संसद
6 दिन 7 दिनमा त किन त्यस्तो हतार छ?
नचलेको बेलामा राष्ट्रलाई गति दिनको लागि ठप्प भएर
आखिर त अड्किएको छ त अहिले। अध्यादेशै ल्याउनु पर्ने तपाईँहरूलाई के नियत हो अध्यादेशमा भन्ने छ क्या?
रोकिएका कामलाई सुचारू गर्नको लागि अध्यादेशको जरुरी पर्छ।
चले त आयो त भयो त, गर्नु त पास सक्नुभयो त, अड्किनु भयो तपाईँहरू राष्ट्रिय सभामा अड्किनु भयो तपाईँहरू, सक्नुहुन्छ त गर्नु त,
संसदमा त अब पेश गर्छ, संसदमा निर्णय गर्छ, संसदमा लिएर आएको छ भूमि। त्यो त के हो भने लोकतन्त्रमा सबैको कुराहरू सुनेर जानुपर्छ। अब पास गर्नको लागि पनि जाँदैछ नि त अध्यादेशहरू पनि, 5वटा मध्ये 4वटा त गइहाल्छ।
पास गर्नुहुन्छ तपाईँहरू।
भूमि अध्यादेशको बारेमा फेरि पनि छलफल गरेर लैजाने कुरा छ त्यसलाई। त्योभन्दा बाहेककोहरू सुशासन लगायत आर्थिक विषयहरू छन्, यी सबै विषयहरू त जाने भइहाल्छ त। सहकारी अध्यादेश पनि छ, त्यो पनि सबै कुराहरू अगाडि जान्छ।
तर माधवजीले भन्नुभएको छ मैले चाहेर ओलीजीको चाहिँ मिसनमा मैले चाहिँ धब्बा लगाइदिएँ, मैले रोकिदिएँ भने माधव नेपाल भन्दै हुनुहुन्छ।
रोकेर बस्नु त भएन। तपाईँलाई थरी थरीका ठगहरू, थरी थरीका विकृतिहरू छन्, थरी थरीका कमिसन खोरहरू छन्, थरी थरीको बहाना बनाएर काम कारबाहीलाई अगाडि, विकास निर्माणको कामलाई अगाडि बढाउँदैनन्। ती रोकिएका सम्पूर्ण कामहरूलाई चाहिँ अगाडि बढाउनको लागि त्यहाँ चाहिँ प्रबन्ध गर्न परेन, व्यवस्था गर्नु परेन र कानुनी प्रबन्ध र व्यवस्थाको लागि नै अध्यादेश आएको। अब त्यसलाई संसदमा लिएर जान्छ, संसदले पास गर्ने कुराहरू रहन्छ। संसदले पास भएन भने त लोकतान्त्रिक प्रक्रियामा फेल हुन्छ नि अध्यादेश। तर पास हुने वातावरणका साथ अगाडि बढ्दैछ।
फेल भयो भने ओलीजीले राजीनामा दिनुपर्छ भन्ने विषय छ बाहिर,
अब हेरौँ, फेल हुँदैन अध्यादेश। सरकारले अध्यादेश पास हुन्छ, पास गर्नैको लागि अध्यादेश लिएर आएको, किन पास नहुने त?
पास गर्नुहुन्छ तपाईँहरू।
पास भइहाल्छ नि।
तर सरकार ब्याक भयो, सरकार दुई कदम पछाडि हट्यो, सरकार अध्यादेशबाट बाहिरियो भन्ने कुराहरू छ।
छैन, सत्ता साझेदार दलहरू सबै एक भएर लागिरहनु भएको छ, बहुमत पुगिहाल्छ। राष्ट्रिय सभामा पनि बहुमत पुग्छ, अब त्यस पछाडि प्रतिनिधि सभामा यसै बहुमत पुगिहाल्छ, पास भइहाल्छ त। यो बाहिरको हल्ला चलाउने कुराहरू, यो सम्पूर्ण यो अहिले जे जति हल्ला छ, मैले अघि नै भने, नियोजित सुनियोजित अस्थिरता मचाउनको लागि, असफल बनाउनको लागि, नेगेटिभ वे फैलाउनको लागि गरेको मात्रै, जानेर नजानेर यो दुईटै पक्षबाट गरिएका।
यो गठबन्धन तलमाथि हुँदैन त्यसो भए लोहनी सर, खेमप्रसाद लोहनी सर, यो गठबन्धन 84सम्म जान्छ त?
जान्छ गठबन्धन 84सम्म जान्छ। यही गठबन्धनले, यही सरकारले, एमाले र काङ्ग्रेस भएको सरकारले यसले 84को निर्वाचन गर्छ। त्यति बेलासम्म राष्ट्रलाई अगाडि बढाउने काम पनि गर्छ, रोकिएका गतिविधिहरूलाई अगाडि बढाउँछ।
त तपाईँहरू अहिले यो देशमा चाहिँ निरङ्कुशता या भनौँ तानाशाह लाद्न खोजिरहनु भएको छ, दुई दलीय अधिनायकवादतर्फ हिँड्नुभयो भन्ने छ क्या
हुँदै हुँदैन, हामी दुई दलीय नै अधिनायक, हामी बहुदलको पक्षमा छौँ, तर नेतृत्व ठुला दलले गर्नुपर्छ। नेतृत्व सत्ता पक्ष र प्रतिपक्षमा त ठुलै दलहरू बस्ने हो नि त, कहाँ खुद्रा मसिना दलहरू बस्ने हो होइन?
तपाईँहरू खिसीटिउरी गर्नुहुन्छ के? 32 18 सिट ल्याउने अनि 5 वर्ष प्रधानमन्त्री खाने तिमी।
सानो होइन, हामीले खिसी टिउरी होइन, हामीले वास्तविकता बताएको। ठुलो दललाई ठुलै भन्नु पर्यो, सानोलाई सानै भन्नु पर्यो, ठुलो दलले नेतृत्व गर्नु पर्यो, सानोले सहयोग गर्नु पर्यो।
एक अङ्कको पनि महत्त्व हुन्छ सर, एक अङ्कको पनि महत्त्व हुन्छ। राष्ट्रिय सभामा अहिले तपाईँहरू एक सिट नभएर पनि गाह्रो परिरहेको छ, अनि एक सिटको पनि भ्यालु छ भने 32 हो नि सर, 32 100मा मार्क्स ल्यायो भने 32 आयो भने पास हुन्छ।
गाह्रो पर्छ, त्यो त परिहाल्छ त, चाहिन्छ। चाहिने त ठुल्ठुलो काममा पनि ठुलो घर बनेको ठाउँ नि एउटा किला काती चाहियो नि।
32 अङ्क छ आज प्रचण्डसँग, जादुमय नम्बर छ।
त्यही जादुमय नम्बरको कारणले नै उहाँले जादुमय कुराहरू गर्नुहुन्छ। जनतालाई जादुगरले, एउटा जादुगरले चटकले झुक्क्याए जस्तो केही समय झुक्क्याउनुहुन्छ, अलि समय पछाडि छ्याङ्ग हुन्छ, फेरि जनताले उहाँको साथ छोड्छन्। त्यस्तो खालको छ, त्यो कुनै जादु होइन।
विगतमा काठमाडौँका सडकहरू र आजको काठमाडौँ त कस्तो राम्रो चिल्लो सडक भयो सर। इच्छा शक्ति भयो भने हुँदो रहेछ, भिजनरी भयो भने हुँदो रहेछ।
राम्रो छ।
बालेनमा इच्छा पनि थियो, भिजन पनि थियो र बन्यो। तपाईँहरूको पालामा किन बनेन सर?
त्यो सर किन बनेको थिएन सरकारले? बालेनले अहिले बत्ती बालिदिनु भएको छ ठाउँ ठाउँमा। पूर्वाधार कुनै नयाँ बनाउनु भएको छ? कुनै सडक नयाँ बनाउनु भएको छ? कहीँ पक्की सडक बनाउनु भएको छ? केही ठाउँहरूमा फुटपाथ बनाउनु भएको छ, अर्काले बनाएको स्ट्यान्डमा रङ लगाइदिनु भएको छ, अरूले बनाएको पिलरमा बत्तीको त्यो लहरा झुन्ड्याउने कामहरू, बत्ती बाल्ने कामहरू गर्नुभएको छ।
त्यही हो,
के गर्नुभएको छ त्योभन्दा अरू उहाँले? अनि उहाँले त्यो त पूर्वाधार बनाएर देखाउनु पऱ्यो नि, कुनै एउटा।
यो सडकमा अहिले ग्रेनाइट लगायो भनेर चर्चा छ विदेशसम्म।
अब त्यो के टेक्निकल्ली के हो, मैले पनि त्यो त हल्ला सुनिरहेको छु।
यो तपाईँ हेर्नुहोस्
बालेनजीले पनि धेरै हल्ला गरिरहनु भएको छ, तर उहाँ राम्रै मान्छे हो भन्ने मलाई लाग्छ।
दरबारमा
तर उहाँ पनि के रहेछ भने हल्ला चाहिँ हल्लै हल्ला मात्रै गर्ने हो, ठोस काम उहाँले देखाउनु भएको छैन, रङ्गरोगन भर्ने कामहरू गर्नुभएको छ, त्यति हो। त्योभन्दा पूर्वाधार उहाँले निर्माण गर्नुभएको छैन, त्यस्तो छैन।
अरूसँग मतलब छैन उहाँलाई पनि। एमाले अध्यक्ष ओलीसँग मात्रै उहाँको 36को आँकडा के हो सर? बालेन र तपाईँको अध्यक्ष एवं प्रधानमन्त्री उहाँ शान्तिनलाई किन छुने? बालेन बनाए बालेन हो, बालेनले छुने भनेको सिधै प्रधानमन्त्री ओलीलाई मात्रै हो भन्छन् मान्छेहरू। के हो यो? टक्कर लिने त लिने, सिँगैसँग लिने हो भन्ने छ क्या उहाँको पनि अहिले।
बालेनले होला, उहाँले पनि आफ्नो के गरिरहनु भएको छ, उहाँको बालेनको कुरा हो। अब भन्न त जसले पनि पाउँछ नि, प्रधानमन्त्रीलाई प्रश्न गर्न, प्रधानमन्त्रीसँग अन्तर्क्रिया गर्न जसले पनि छुट्छ।
ल उहाँकै सल्लाहकारले गिरी, तपाईँले हेर्नु भएन, उहाँको राजनीतिक सल्लाहकार, उहाँको कानुनी सल्लाहकार सर, उहाँको बालेनजीको महानगरको कानुनी सल्लाहकार ओमप्रकाश अर्यालजीले तपाईँको प्रधानमन्त्री विरुद्ध अवहेलना मुद्दामा चाहिँ मुद्दा हालिदिनु भएको छ।
मैले सुनेको छु बालेन ठिक छ, उहाँ कानुन बमोजिम हुन्छ नि, अदालत जानुभएको छ, कानुन जानुभयो, सल्लाहकार जानुभयो भने कानुन बमोजिम हुन्छ नि।
गिरिबन्धु टी स्टेट कार्यान्वयन गरेन पदबाट राजीनामा गर्न लाउनु पर्यो अदालत भनेर जानुभएको छ उहाँ परमादेश माग्न जानुभएको छ।
जे छ कानुनले, अदालतले जे फैसला गर्छ त्यसलाई चाहिँ स्वीकार गरेर जानुपर्छ।
बालेनजी ओलीजीलाई हटाउन खोजिरहनु भएको छ।
मैले सुनिरहेको छु बालेनजीले पनि सल्लाहकारहरू 100-150 जना सल्लाहकार राख्नु भएको छ अरे, रकम त्यहीँ खर्च गर्नुभएको छ अरे। अनि मिडियाका मान्छेहरू, मिडिया नै उहाँको कब्जामा एकदम धेरै मिडियाहरू, मिडियामा धेरै ठुलो खर्च गर्नुहुन्छ भन्ने सुनिरहेका छौँ हामीले। 162 जना त उहाँको सल्लाहकारहरू छन् भनेर सुन्छौँ हामीले। ठुलो टिम बनाएर कामहरू गर्नुभएको छ। त्यही सल्लाहकारमा नगरपालिकाको पैसा चाहिँ खर्च गर्ने कामहरू गर्नुभएको छ। तर अब पूर्वाधारहरू बनाउने, नयाँ चाहिँ सुविधाहरू दिने कामहरू त त्यस्तो केही गरेको देखिरहेको छैन। आक्रमण त गर्नुभएको छ उहाँहरूले पनि, सानादेखि ठुला सबैले आक्रमण गरिरहेछ। मैले अघि नै भने नि, ओली, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रको पक्षमा हुनुहुन्छ, जनताको पक्षमा हुनुहुन्छ, निर्माणको पक्षमा हुनुहुन्छ। समृद्ध नेपाल, सुखी नेपाली उहाँको अहिले आकाङ्क्षा हो, होइन? त्यो सङ्कल्प पुरा गर्न उहाँ लागिरहनु भएको छ। त्यसकारण उहाँमाथि आक्रमण धेरैतिरबाट भएको छ। जो जो समृद्धिको विरोधीहरू छन् उनीहरूले आक्रमण गरिरहेछन्, साना ठुला यिनीहरूले आक्रमण गरिरहेछन्।
धनगढीका मेयर सर, एउटा अभिव्यक्ति म लास्टमा जोड्न चाहन्छु। तपाईँले प्रधानमन्त्रीज्यूको या भनौँ अहिले कङ्ग्रेस एमाले केही जिकिर गरिरहँदा धनगढीको मेयरले एउटा इन्टरभ्यू दिएको हेरेँ मैले कुनै टेलिभिजन पत्रकार या टेलिभिजनमा।
हजुर हजुर,
यो अहिलेका राज्य सत्तामा रहेका ठुला दल भनाउँदाहरूको टार्गेट भनेको बालेन, रवि, हर्क र गोपी हमाल मलाई सिद्ध्याउन लागेका छन् भन्नु हो। त्यही हो तपाईँहरूले सिद्ध्याउने?
तपाईँहरू यस्तो यो बेला बेलामा निस्कन्छ सहरी क्षेत्रहरूमा, कहिलेकाहीँ निस्किन्छ है। पहिला पनि म सम्झिन्छु, अहिले पञ्चायती कालमा पनि एउटा के मैया भन्ने चाहिँ एकजना महिला राष्ट्रिय पञ्चायतमा आउनुभएको थियो, देखिनुभयो, हराउनुभयो, होइन? त्योभन्दा पछि पनि अहिले पनि यो नयाँ कुराहरू देखिएको छ। अहिले जुन खालको चाहिँ नियोजित अस्थिरता थियो, राजनीतिक अस्थिरता थियो, राजनीतिक स्थापित राजनीतिक मूल्य मान्यतामाथिको आक्रमण थियो, त्यो घट्दै गइरहेको छ। मलाई लाग्छ त्यो 84सम्म त्यो निस्तेज हुन्छ, जसरी हामीले देखिरहेका, पहिला देखिरहेका छौँ। अब उहाँहरूको त्यो जरा पनि छैन, माथिको टुप्पा पनि छैन, दुइटै कुराहरू छैन, बिचमा भुलुक्क देखिनु भएको छ।
टुप्पा पनि छैन।
उहाँहरू बिलाउनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो स्थिर बन्न सक्दैन, किनभने उहाँहरूको मूल्य मान्यता, उद्देश्य, गन्तव्य केही पनि छैन कि बिचको रमाइलो मात्रै छ।
उहाँहरूलाई टार्गेट गर्नुभयो जस्तो रवि एउटा सर त्यही रमाइलो भए पनि त पब्लिकले पत्यायो त सर।
अनि ती पब्लिकलाई भुलाउने कामहरू, केही भुलाउने काम
रविजी 21 सिट ल्याउनु भयो, बालेनजी काठमाडौँ, हर्कजी धरान, गोपीजी धनगढी, हामीलाई नसिद्ध्याउने भने यिनको त राजनीति छैन पो भनिरहनु भएको छ त उहाँ।
अब होइन, अब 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 यो बिस्तारै बिस्तारै हट्दै पनि गइरहेछ।
तपाईँहरूको टार्गेट भने यिनी हो, नयाँ आउनै नदिने हो। बालेनजी भनिरहनु भएको छ यो त यो देश एउटा बगैँचा हो, हामी फुल हो, फुल्न देऊ हामीलाई।
हामीले देख्यौँ नि उपनिर्वाचनहरू त हामीले देख्यौँ नि, सङ्घको पनि देख्यौँ, प्रदेशको उपनिर्वाचन पनि देख्यौँ, त्यहाँ त्यस्तो अवस्थाहरू रहेन। त्योभन्दा पछाडिका स्थानीय तहको निर्वाचनहरू पनि देखेका छौँ, त्यहाँ पनि उहाँहरू खासै त्यस्तो हाबी भएको हामीले देखेनौँ। बिस्तारै जनताहरूले यो जुन खालको नयाँ देखिएको रमाइलो र अस्थायी चिजहरू छ यो प्रति मोहभङ्ग हुँदै गइरहेको अवस्था छ। स्थायित्वले स्थान ग्रहण गर्दैछ।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, धन्यवाद सर।
दर्शकवृन्द, खेमप्रसाद लोहनी हुनुहुन्थ्यो आज एमालेका नेता, उहाँसँग संवाद गरे। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।